पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यौ माछी जालैमा, दैवले किन पार्यौ माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है, ओहो जाल, ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यौ माछी जालैमा, दैवले किन पार्यौ माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है, ओहो जाल, ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यौ माछी जालैमा, दैवले किन पार्यौ माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है, ओहो जाल, ओहो जाल।
पानीको तालैमा, पानीको तालैमा, दैवले किन पार्यौ माछी जालैमा, दैवले किन पार्यौ माछी जालैमा। टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है, ओहो जाल, ओहो जाल।
दैवले किन पार्यौ माछी जालैमा, टकन टुकुन कुरा गरौँ, टकन टुकुन कुरा मिलाऊ, एला है एला है, ओहो जाल, ओहो जाल, ओहो जाल।
जालै नआयो नि माछी पर्ला जस्तो छ। यस्तो शुभ समाचार बाटोमै किन भन्ने?
दाईको ससुराली गाउँको पर्ने साली कुरा चलाइहाल्नु नि त, न भाग्य पो खुलिहाल्छ कि।
त्यो गौरीले धेरै ठुलो गल्ती गर्यो। यो गाउँमा त्यो ठगलाई लिएर आएर त्यो गौरीको नम्बर र ठेगाना थाहा पाउन पाए त्यो ठगलाई अवश्य भेट्ने थियो।
तपाईँहरूको त पैसा मात्र लिएर जानुभएछ, मेरो त छोरी नै लगेर बेपत्तै छ।
राम्रो र रमाइलो मात्र यता चिलायो, पहिला यता ठिक पारौँ अनि बल्ल रमाइलो र राम्रो ठाउँ हेरौँ।
के भन्छ यार, जहाँ पनि त्यही चिलायो भन्छ त। राम्रो र रमाइलो ठाउँ ल्याउनै नहुने, चिलाइहाल्ने।
पानीको पैसा भरेको पानी होइन नि यो मिनरलको। बेच्न राखेको मिनरल वाटर हो, पैसा पर्छ, मात्र 25 रुपियाँ दिएर जाऊ।
नलिने गुन्द्रुकसँग साट्ने भए लिने।
गुन्द्रुकसँग नसाट्ने। आज मैले भाउजूको देखिहालेँ।
के भन्छ यो भैया?
किन र, के भयो तपाईँलाई? निकै पड्किरहेको छ त।
ए, म पो पड्क्यो, तँलाई आज पड्काउनु पर्ने छ।
होइन छोरा, के भने यस्तो बुढा भएर पनि के बुहारीले घाँस दाउरा गर्न जाँदा मान्छे देख्नै नहुने हो र?
को रहेछ यति राम्री मान्छे, गाउँ नै झलल छ त। धने दाइले भन्थ्यो घर मात्र होइन गाउँ नै झलल छ भनेर। धने दाइको ससुराली गाउँकै साली हो कि क्या हो? यिनै नानी हो भने त मेरो जिन्दगी नै झलल। यसो एकछिन यहाँ बसेर भए पनि आरामले हेर्नु पर्यो।
के भएछ यो मान्छेलाई? अरठै छ त।
हजुर, ससुराली गाउँको पर्ने साली हो।
ससुराली गाउँको पर्ने साली रे? कसरी चिन्नु भयो र?
चिन्छु, अब कहिले बिर्सिँदैन।
कसरी चिन्नु भयो र तपाईँले मलाई बिर्सिनै नसक्ने गरी?
ए, यसरी। मेरो मुटु धड्कियो।
चुप लाग्नुहोस्, चिन्नु चाहिँ कसरी चिन्नु भयो मलाई? चिन्नु भएको भए मेरो नाम भन्नुहोस् त।
तिम्रो त घर मात्रै झलल होइन, गाउँै झलल हुन्छ।
घर मात्रै होइन, गाउँ नै झलल।
सारा यो मान्छेको त दिमाग नै खुस्केको रहेछ। आफ्नो आफन्त कोही छैन जस्तो छ। म यहाँबाट भाग्नु नै ठिक होला। यो मान्छेले केही गरिदियो भने झनै समस्या।
दाइ, तपाईँ बिस्तारै घर जानुहोस् है।
तपाईँलाई सन्चो रहेनछ, घर गएर सुत्नुहोस्।
नाटक गरेको बर्बादै भयो नि। ए साली नानी, मलाई सन्चै छ, केही भएको छैन। पख पख पख, मलाई केही भएको छैन कि, पख न साली नानी पख।
बसन्ती बहिनी, किन के भयो? पुरै आत्तिएर दौडिरहेछ तिमी। बाटोमा केही तर्सायो के हो?
यता आउँदै थियो दिदी, बाटोमा दिमाग खुस्किएको मान्छे रहेछ, सत्य मान्छे होला भनेर बोलेको त दिमाग खुस्किएको मान्छे पो परेको रहेछ।
दिमाग खुस्किएको मान्छे रे? कहाँबाट को आयो होला र यो गाउँमा दिमाग खुस्किएको मान्छे?
खोइ दिदी, आउन त कहाँबाट आएको हो, त्यो मान्छेको दिमाग खुस्किएकै हो।
यो गाउँमा त्यस्तो दिमाग खुस्किएको मान्छे त थिएन। ल जाउँ, घरै गएर कुरा गरौँ।
दिदी आज त मेरो सातो गा जस्तो छ, मुटु ढुकढुक भइरहेछ, घरै गएर सुत्छु, पछि भेटौँला है दिदी।
ओ सिङ्गे, के भयो?
बर्बादै भयो नि दाइ। झन् राम्रै देखेर नाटक गर्ने भएको, फुसिया भन्ठानेछ, भागेको नि। मलाई के पनि भएको छैन भन्दा भन्दै भागिहाल्यो नि।
कस्तो थियो त त्यो मान्छे? सत्य मान्छेलाई खुस्केको भनेपछि त्यो चाहिँ खुस्केको हुनुपर्छ। मान्छे देखेर भाग्ने मान्छे कहाँको होला? यो गाउँको त होइन होला त।
यो गाउँको भए त मैले नि चिन्थ्यो, तपाईँको ससुराली गाउँको साली पो हो कि।
यो गाउँको मान्छे भए त तिमीले पनि चिन्थ्यौ। कस्तो थियो त त्यो मान्छे?
मान्छे त धने दाइ यति राम्रो थियो कि गाउँ नै झलल।
ए, मेरो ससुराली गाउँको साली पऱ्यो कि त, मेरो घर आउँछु भन्दै थियो।
त्यो तपाईँको ससुराली गाउँको साली चाहिँ होइन, त्यो केटी फुसिएकै थियो। मलाई त फुसियो भनेर भागेर गयो।
केटी देखेर यसको सातो गएछ, यसलाई मिठो रक्सी पाउने ठाउँमा लानु पर्ला। तिम्रो त सातो गएको जस्तो छ, झाँग्री लगाऊ। बुढेसकालमा सातो आउन गाह्रो हुन्छ भन्छन्।
त्यस्तो चाहिँ होइन धने दाइ, आखिरमा मलाई बिरामी नै बनाएर छाड्यो। ल जाउँ त्यसो भए।
मिठै पाउने ठाउँमा जाउँ न।
ए हो त, ल जाउँ।
तिमीहरू कहाँ कहाँ हिँडिरहेको छोरीहरू? आज बसन्ती आन्टीलाई बाटोमा खुस्किया मान्छेले लखट्यो रे, अलि जतन गरी हिँड है छोरीहरू।
अनि खै त बसन्ती आन्टी आमा?
बिचरा डरले ज्वरो आउला जस्तो भयो रे, घर जान्छु भनी पठाइदियो। आमा, मेरो माइती गाउँको बसन्ती बहिनी यतै आउँदै थियो रे, आज बाटोमा खुस्किया मान्छेले लखट्यो रे, बिचरा सातो गए जस्तो छ, सम्झाइ बुझाइ गरेर घरै पठाइदियो।
राम्रै भयो त, त्यो नानीलाई यता ल्याएको भए नि हुन्थ्यो। बिचरा त्यो नानीलाई कति डर लाग्यो होला।
होइन आमा, त्यो मान्छेको दिमाग खुस्केकै होला र बसन्ती आन्टी त्यत्तिकै डराएको मात्रै होला।
दिमाग नखुस्किया भए आइमाई मान्छे देख्दा लखर्छ? तिमीहरू लखर लखर हिँड्छ, कुन दिनमा फेला पर्ला।
हामीले त खुस्क्या पनि भेटेन, फुस्क्या पनि भेटेन, हामी त बाटै बाटो आएको, कोही पनि देखेन।
दिमाग खुस्कियो मान्छे कहाँ बाटो बाटो हिँड्छ र नि, गयो होला जङ्गलतिर है बन्ती।
तिमीहरू कहाँ जानु छ? आजकल समय खराब छ, बेलैमा जाऊ बेलैमा आऊ नानीहरू।
सिँगे दाइ, के भयो? चिन्तित देखिन्छु त। कि कसैको प्रतीक्षामा हो?
कसको प्रतीक्षामा बस्ने हो सरिता यो बुढेसकालमा? हुन त आफैले आफूलाई बुढेसकाल लागे जस्तो त लाग्दैन,
सिंगी दाईको मन अझै तन्नेरी रहेछ। बुढेसकाल लागेको आफूलाई आफूलाई थाहा हुँदैन रे भन्छन्, हो नै रहेछ।
त्यो चाहिँ हो। अहिले भने पहिलो पटक जिन्दगीमा सरिताले मनको कुरो छर्लङ्गै बुझे जस्तो कुरो गर्यो। मनै आनन्द, सेम शीतल।
ओहो, के हो सिंगी दाई, गफ त दियो त। यस्तो गफ दिएको त थाहा थिएन। बुढेसकालमा पैसा चढेछ। अघिसम्म नुन खाएको कुखुरा जस्तै झोक्रिरहेको थियो, अहिले मलाई भेट्ने बित्तिकै के चमत्कार हो।
हो सरिता, अहिलेको अहिले मेरो मन कति खुसी भयो। म आफै छक्क, चमत्कारै भयो त। ए कन्जुसोम, मेरो सबै इच्छा पुरा गरिदियोस्।
मैले भेटेर सिंगे दाईको इच्छा पुरा हुने भए सबै होस्। हामी एउटै गाउँ एउटै ठाउँ त हो नि, भेट गरौँला, भेट छ।
धन्यवाद छ सरितालाई, यस्तै यस्तै आनन्द लाग्ने कुरा सुनिरहन पाऊँ।
ए हो र, त्यति धेरै त होइन होला है सिंगे दाई, गफ चाहिँ अलि बढी बढी दिन थाल्नुभयो कि मैले बढी बोल्यो?
खासै गल्ती त बोले होइन सरिता, अलिकति सुधार्नु पर्ने भयो। बेला बेलामा दाइ चाहिँ नभने भए हुन्थ्यो कि।
ए गल्ती बोल्या भए सरी, त्यो तपाईँको बुझाइ हो। अहिलेसम्म दाई भन्दा हो नि, के चाहिँ सानो चेन्ज भएको छ र हाम्रो? यो सिंगे दाईको कुरा सुन्दा पनि
मनको कुरा बुझ्छ कि भनेर भनेको थियो, रिसाए जस्तो छ। बल्ल बल्ल कुरा मिल्ला जस्तो भएको थियो, के गरी मिलाउने होला?
सिंह दाई के भयो त, झोक्र्यो त?
ठिकै छ, दाइ भन्दा पनि हुन्छ, त्योभन्दा पनि अलि राम्रो साइनो होला कि भनेर सोचिरहेको नि।
होइन होइन, मलाई त दाई भन्न पनि सजिलो लाग्छ। पछि भेटौँला, अहिलेलाई छुट्यौँ है त सिंगे दाई।
हो र, ढिलाइ पो भएको सरिता, भेट्न चाहिँ पर्छ नि। Bye bye.
ढोकरे आमा, मलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद छ छोरा, तिमीलाई सधैँ खुसी रहनु, सुखी रहनु। अनि छोरा
हजुरको बुहारी नि आमा, त्यही भएर त आशीर्वाद मागेको आमा।
ढोक गरे आमा।
आशीर्वाद। कति राम्रो बुहारी ल्याएछ लु, आउनु त भित्र आउनु। कति राम्री रहेछ नि मेरो बुहारी, तिरमिरी झ्याइ।
तिरिमिरी झैँ।
तिरिमिरी झ्याइ होइन के आमा, उसको नाम फुलमाया हो। सरी आमा, मैले हजुरको सल्लाह बिना नै बिहे गरेँ। गाउँ घुम्न गएको लाउरे हजुरको बुहारीसँग भेट भयो, मन पर्यो, कुरो मिलिहाल्यो, एक लाइक दिएको माछी जालमा परिहाल्यो। त्यसपछि त म अघि अघि, हजुरको बुहारी पछि पछि, म चाहिँ हजुरको पछि पछि। मन मिल्यो, कुरो मिल्यो, आमाको दिल खुस भएकै होला।
ठिक छ, मेरो दिल खुस भयो, मालको मल दिउँला रे।
के भन्छ यो आमा?
यस्तो हिरा जस्तो बुहारीलाई मूल्यगान गर्नु पर्दैन भन्न खोज्दै थिएँ। के भन्छौ छोरा तिमी? मेरो यस्तो हिरा जस्तो नयाँ बुहारीलाई तारिफ गर्नु पनि दिँदैन त। मेरो यति राम्रो प्यारी बुहारीको नाम त फुलमाया भनेको होइन त, फुलै जस्तो रहेछ।
हो आमा, मेरो नाम आमाले नै राखिदिनु भएको हो रे, फुलमाया।
हो, कुरा मिल्यो त, तिम्रो आमाले राखिदिएको नाम मलाई पनि मन पर्यो। अब माइत जाँदा धन्यवाद भनिदिनु, अनि मेरो नमस्कार पनि सुनाइदिनु तिम्री आमालाई, राम्रो नाम राखिदिनु भएकोमा।
हुन्छ आमा, म सबै कुरा भनिदिन्छु। यो पनि भनिदिन्छु कि आमाले भन्दा पनि धेरै माया गर्ने भगवान जस्तै सासु आमा पाएकी छु, यो पनि भनिदिन्छु।
आमाको मात्रै तारिफ, मेरो पनि एक लाइक छ रे भनिदिनु आमालाई।
हस्, हजुरको पनि नाम लिन्छु नि, भगवान जस्तै हुनुहुन्छ हजुरको ज्वाइँ भनेर।
ल ठिक छ, आज तिमीहरूलाई थकाइ पनि लागेको होला, भोलि कुरा गरौँला है पुग्ने गरी। अनि मेरो बुहारीलाई भोक पनि लाग्यो होला, लगेर जाऊ रुमतिर। अनि तिमी चाहिँ फर्केर आऊ है, घर सल्लाह गर्नु छ।
हस् आमा, तिमी आराम गर्दै गर, आमाले के भन्न खोज्नु भयो आमासँग सल्लाह पनि गरेर आउँछु, अनि तिमीलाई खाना पनि दिएर आउँछु।
हुन्छ, हस्।
फर्केर आऊ भनेको सामसाम सुमसुम गर्नु थाल्यो, के हो यो?
भन्नुहोस्।
चाँडै आऊ भने त के सामसाम सुमसुम गरेर बसेको?
धेरै दिन पछि आइरहेको छु, कहाँ त्यता सामसाम सुमसुम, सामसाम सुमसुम त अब यता। अघि त मालको मोल दिन हतार थियो त।
कति पैसाको मरिहत्ते गर्छस् है मरा, अब लायक यता।
धेरै पैसा कटाउने होला।
कटाउँदैन, 1 लाख मात्रै कटाउँछु। अलि अघि पनि गरेछ नि, त्यसको 25,000 कटाउँछु। त्यो केटी अलिक मरन च्यासे रहेछ, अलिक लायक लायक ल्याऊ, 3 लाख दिन्छु, 3 लाख एउटाको। तँलाई मर।
कति बेर लाग्यो होला, भोक पनि लागिसक्यो, निन्द्रा पनि लागिसक्यो।